आदरणीय दर्शक महानुभावहरू, पञ्चमहातत्वहरू पृथ्वी, जल, तेज, वायु, आकाशको सन्तुलन हुन साह्रै आवश्यक छ। अब जलतत्व त 70-72% छ शरीरमा, त्यसको सन्तुलन त आवश्यक नै छ। यसै प्रकारले अब दोस्रोमा आउँछ पृथ्वी तत्व, जो करिब 12% छ हाम्रो शरीरमा र हाम्रो ग्रोथको कारण, अभयको कारण, हाम्रो जीवनमा विकासको कारण मानिन्छ पृथ्वी तत्त्वलाई। र हरेक प्रकारको समृद्धि सफलता पृथ्वी तत्त्वबाट हामीले प्राप्ति गर्न सक्छौँ, किनभने हामी पृथ्वीबाटै उम्रेर आएको हो। जसरी बोट बिरुवा उम्रेर आउँछ त्यस्तै हो, हैन। हाम्रो शरीर पनि अधिकांशतः पृथ्वी तत्त्वको माया ममता स्नेहले हैन पोषित छ। यस कारणले धरती माता आफ्नो माता भनिन्छ, त्यतिकै माया ममता छ। र हामीले नियमित रूपमा सप्ताहमा एक दिन त अनिवार्य नै गर्नु राम्रो मानिन्छ भन्ने आफ्नो गार्डन हैन, यस प्रकारले सफा ठाउँमा नाङ्गो खुट्टा हिँड्नुपर्छ। र अब विशेष रूपमा यसै फाँट मैदान, खुल्ला ठाउँ हैन आदिमा भ्रमण गर्नु साह्रै हितकर मानिन्छ। र कमसेकम पहिले त के हुन्थ्यो भने पृथ्वी तत्त्वको लागि शुद्ध माटोको लेप लगाइन्थ्यो शरीरमा। अहिले पनि मड वा हैन वादिङ भनिन्छ, स्नान गरिन्छ भने शुद्ध माटो लगाएर। यसै प्रकारले चन्दन पनि, गोपी चन्दन आदि यो पृथ्वी तत्त्वको परिचायक हुन्छ, त्यसले पनि केही हदसम्म राम्रो गरेको हुन्छ। यसै प्रकारले सप्ताहमा एक दिन यदि मङ्गलबारको दिन घरको नजदिकको मन्दिरमा यसो नाङ्गो खुट्टा जुत्ता चप्पल नलगाएर धरती टेकेर गयो भने पनि पृथ्वी तत्त्व हैन हाम्रो शरीरले प्राप्ति गर्छ, त्यो साह्रै हितकर हुन्छ। हाम्रो हात र खुट्टाले पृथ्वीलाई बारम्बार टेक्नु कति हितकर हुन्छ त्यसलाई मैले शब्दमा भन्न सक्दैन। हरेक प्रकारको नकारात्मकता हटेर जान्छ र शक्ति र हैन एक प्रकारको ऊर्जा सकारात्मकता सम्वाहित र शरीरभित्रदेखि बलियो भएर आउँछ, ऊर्जा भित्रदेखि बलियो भएर आउँछ। यसै प्रकारले अब पृथ्वी तत्त्व पछि वायुको त कति महत्त्व छ, प्राणवायुको हैन, त्यसलाई अब कसरी भन्न सकिन्छ, अति कल्याणकारी छ प्राणवायु हैन। यस कारणले गर्दा अब प्राणवायुको लागि हामी प्राणायामहरू त गरिराख्नुपर्छ र नियमित रूपमा सूर्योदय हुनुभन्दा पूर्व उठेर यदि हामीले भ्रमण गर्न सक्यौँ भने त्यति बेला के हुन्छ भने रातभरि अमृत चन्द्रमाको रश्मिद्वारा जुन अमृत उत्सर्जित भएको हुन्छ त्यो अमृतमा प्राण वायु बढी हुने गर्छ। ब्रह्म मुहुर्त प्राय गरी 4 बजेदेखि लिएर भनौँ न 5:30 बजेसम्म त ब्रह्म मुहुर्त सामान्यतया मानिन्छ। त्यसपछि पनि 8 बजेसम्म पनि त्यो साह्रै कल्याणकारी हुन्छ प्राणवायु त्यति बेलाको। यसरी प्राणवायुको सङ्ग्रह गर्नु हामीले हाम्रो लागि बहुत कल्याणकारी मानिन्छ। हरेक प्रकारको रोग शोक पीडाहरू शमन भएर जान्छन् त बडा आनन्ददायी हुन्छ, कल्याणकारी हुन्छ, दीर्घ जीवनको प्राप्ति हुने गर्छ। यसै प्रकारले त्यो बेलाको ऊर्जा सूर्यको रश्मिमा अल्ट्राभायोलेट रे बढी हुन्छ, जुन प्रकारको हितकर हुन्छ हैन। र त्यसको सूर्य स्नान हाम्रो लागि कति कल्याणकारी छ भने त्यसको उपस्थितिमा हाम्रो शरीरले विभिन्न प्रकारका हैन भिटामिन डी आदि विभिन्न प्रकारका हैन शक्ति र प्राणका ऊर्जाका स्रोतहरूलाई सङ्ग्रह गर्ने गर्छ र त्यो अति कल्याणकारी अवस्था हुन्छ। इन्द्रेणीको सातै रङ भनौँ न सूर्यको सातै रश्मिको अति दुर्लभ प्रभाव, सकारात्मक प्रभाव पर्ने हुँदा हामीले त्यसरी त्यसलाई सङ्ग्रह गर्नुपर्छ। यसै प्रकारले आकाश तत्त्व जगत शक्ति पिता परमात्माले के गर्यो भने खुला आकाशमा नै भगवान श्रीमान नारायणले सृष्टि गरेका हुन् हैन। उनलाई आकाश तत्त्व भएर अभिव्यक्ति गरिन्छ, आराधना गरिन्छ। यस कारणले गर्दाखेरि निसन्देह अनन्त अनन्ता भनिन्छ, हरि अनन्त हरि कथा अनन्ता, अर्थात् त्यही आकाश तत्त्वको प्रभाव हाम्रो शरीरमा छ र यसरी सृष्टि सम्भव भएको छ। यस कारणले हामीले भोजन गर्दाखेरि 4 भागमा 2 भाग भोजन ग्रहण गर्नुपर्छ, एक भाग खुल्ला राख्नुपर्छ आकाश तत्त्वको निमित्त र एक भाग जल र वायुको निमित्त छोड्नुपर्छ हैन। यसरी हाम्रो शरीरमा जुन आकाश तत्त्व छ त्यसकै माध्यमले गर्दाखेरि विभिन्न प्रकारका जुन जैवीय एक्सनहरू भित्र भइराखेका छन् ती सबै आकाश तत्त्वको प्रभावले गर्दा नै हो, आकाश तत्त्वको माध्यमबाट नै हो। यस कारणले गर्दा हाम्रो जस्तै आकाश तत्त्व अब धेरै खाइदियो भने के हुन्छ भने हाम्रो शरीरमा ठाउँ हुँदैन र ठाउँ हुँदैन भने हाम्रा शरीरका अवयवहरूले, अङ्गहरूले विभिन्न प्रकारले आफ्ना काम गर्न सक्दैनन् र शरीरमा टक्सिक भर्ने, हैन, मल भर्ने, मूत्र भर्ने आदि हुन्छ। यस कारणले गर्दा मुखबाट भनौँ न, यसैबाट भनौँ कानबाट, छालाबाट, पिसाबबाट, हैन, मलद्वारबाट जुन प्रकारको जुन भनौँ अवशेषहरू, बिना कामको नकारात्मक वस्तुहरू जुन निस्किन्छ, हाम्रो शरीर पवित्र हुने गर्छ। निश्चित रूपमा त्यो आकाश तत्त्व भएर नै आकाश तत्त्वको प्रभावको कारणले नै सम्भव भएको, खुला कारणले पनि सम्भव भएको। यस कारणले हामीले घरमा पनि बस्दाखेरि साना साना कोठामा बस्नु हुँदैन, अलि ठिक्क कोठामा बस्नुपर्छ, नत्र भने त्यहाँ हुर्किने बच्चाको भावना कमजोर भइदिन्छ, विचार कमजोर भइदिने गर्छ, सङ्कीर्णता भइदिने गर्छ। यसकारण हामीले हाम्रो घरमा लगाउने बोट बिरुवा जुन विशाल विशाल बोट बिरुवा हुन्छ नि, जस्तै अब ठुला ठुला बोट बिरुवाहरू, त्यस्तालाई बन्जाइ गरेर सानो पारेर लगाउनु हुँदैन। त्यहाँ आकाश तत्त्वको अभाव भइदिन्छ, पृथ्वी तत्त्वको अभाव भइदिन्छ, त्यो घरमा विकासको बाटो अवरुद्ध भइदिने गर्छ सिम्बलले, साङ्केतिक रूपमा। अतः यो कुरामा पनि हामीले ध्यान राख्नु आवश्यक छ। त यी कुराहरू छन्। अतः हामीले हाम्रो जीवनमा तत्त्वहरूको सन्तुलन र त्यसको के अरे शुद्धिकरण गर्नु जरुरी छ। र हामी कहाँ अब जसरी आरती गरिन्छ भगवानको, हैन, शुद्ध गाईको घिउमा आरती जुन गरिन्छ अथवा शुद्ध तेलहरूमा, त्यसले के गर्दो रहेछ, त्यो आगोले हामीभित्रको अग्नि तत्त्वलाई पनि त्यसले चार्ज गर्छ अथवा नकारात्मकतालाई हटाउँछ, शुद्धि गर्छ शरीरलाई, हैन, कलेश हरण भनिन्छ त्यसलाई, हैन। हामी कहाँ बच्चाहरूलाई पनि यसरी आगो घुमाइदिने छ, खुर्सानी बालेर अर्काको नजर दोषहरू, त्यो कलेश हरण भनिन्छ त्यसलाई। त्यो साह्रै सकारात्मक मानिन्छ, हरेक प्रकारको नकारात्मकता हट्छ। यसै प्रकारले अब विशेष रूपमा धेरै अन्ध्यारो ठाउँमा बस्यो भने डिप्रेसन हुन्छ, नकारात्मकता बढ्छ। यस कारणले युरोपतिर लामो समयसम्म सूर्य जुन ठाउँमा उदाउँदैन त्यहाँ ठाउँमा ठुला ठुला प्रकाशका स्रोतहरू, बत्तीहरू बाल्ने चलन छ। हामी कहाँ शुद्ध गाईको घिउमा दियो बालिन्छ र त्यसमा त्राटक गरिन्छ, त्यसले भित्रैबाट प्रसन्नता ल्याउँछ, भित्रैबाट दृढता ल्याउँछ, स्वच्छता ल्याउँछ, सकारात्मकता ल्याउँछ र भित्रैबाट हैन प्रकाशको अमृत स्रोतलाई त्यसले प्रतिपादन गर्ने गर्छ र हाम्रो जीवनलाई सकारात्मक मुडमा ल्याइदिने गर्छ र हामीलाई कल्याण गराइदिने गर्छ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharya b@gmail.com। हामीले जहिले पनि पूजापाठमा कुशासनको प्रयोग गर्छौँ, साह्रै कल्याणकारी मानिन्छ, हैन। एक त अमृतको त्यसलाई स्रोत मानिन्छ कुशासनमा। कुशासनमा लामो समय बस्यौँ अथवा सुत्यो भने दीर्घायुको प्राप्ति हुन्छ, आरोग्यता बढेर लाग्छ, क्यान्सर आदि जस्ता रोगहरूबाट प्रतिरोधात्मक क्षमता बढेर आउँछ, हैन। यसै प्रकारले कुनै पनि प्रकारको नकारात्मक सोचहरू आउँदैन। एवं प्रकारले अब हाम्रो पूजाको क्रममा साइली औलामा पवित्रीकरण अथवा त्यो के अरे कुशको औँसी बनाएर लगाइदिन्छ। त्यसले के गर्छ भने पूजाको क्रममा मन्त्रहरू जुन उच्चारण हुन्छ, त्यहाँ जुन विभिन्न प्रकारका जडीबुटीहरू र अग्निहरूको प्रयोग, औषधीय सामर्थ्यहरूको प्रयोग हुन्छ, ती सबैबाट बनेको जुन दिव्य ऊर्जा छ, सकारात्मक प्रभाव छ, त्यो सूर्यको ठाउँमा लगाइन्छ। किनभने त्यो जुन परमात्मा रूपी सूर्य भनिन्छ र आत्मा चन्द्ररूपी जीवात्मा भनिन्छ। त यहाँ किन लगाइन्छ भन्दाखेरि त्यो कुचालक हुन्छ र त्यस ठाउँबाट बाहिर ऊर्जा स्रोत तल नजाओस् भनेर धरतीमा यसरी त्यसलाई बाँधेर राखिन्छ। त्यो साह्रै सकारात्मक हुन्छ शरीरको लागि, मनको लागि, दैविक, भौतिक, आध्यात्मिक तिनै ताप निवारणको लागि र त्यस पूजाबाट प्राप्त हुने दैवीय, भौतिक र आध्यात्मिक अनुकम्पाको लागि। त यस कुरामा हामी सदैव ध्यान राख्नुपर्छ र यस सदमार्गलाई हामीले अवलम्बन गरेर आफूलाई धन्य बनाइराख्नुपर्छ, कल्याण गरिराख्नुपर्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।